जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं श्रीमत् काश्यपवंशमध्य गगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथ सेवनरतं वनाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र पुराण पुरुषोत्तम महात्म्यको पुरुषोत्तम पुराणको चर्चा चलिरहेको छ। जेठ महिना गर्मीको महिना, तर हामीलाई सत्सङ्ग चाहिँ शीतल सत्सङ्ग हामीलाई प्राप्त भइरहेको छ। पुरुषोत्तम मास महात्म्यको यो सत्सङ्गको आनन्द लिँदै आइरहेका छौँ। भगवान श्री हरिको असीम अनुकम्पा, जहाँ जहाँ प्रभुको कृपा दृष्टि पर्छ, जहाँ जहाँ भगवानलाई करुणा गर्न मन लाग्छ, त्यहाँ भगवानले सत्सङ्गको बौछार पठाइदिनुहुन्छ अरे, राम्रो सन्त महात्मा पठाइदिनुहुन्छ। भगवानले कृपा नगरिकन न सन्त पाइन्छन्, भगवानले कृपा नगरिकन न सन्तहरूको सङ्गति पाइन्छ, भगवानले कृपा नगरिकन न धामको वास पाइन्छ। भगवानले श्रीहरिले अनुकम्पा गर्नुभएर हामीलाई यति बेला जेठ महिनामा परम पवित्र पुरुषोत्तम मासको अत्यन्त शक्तिशाली, अत्यन्त पुण्यमय, सबै कुरा अधिक अधिक हुनेवाला दिव्य अधिक मासको यो सत्सङ्ग प्राप्त भइरहेको छ। सत्सङ्गाद भवनिस्पृहो गुरुमुखाद श्री सम्प्रपद्यात्मवान। सत्सङ्ग नभइकन, गुरुमुखी नभइकन, गुरुको कृपा नभइकन हरि पाउन सक्दैन। हरि पाउन सजिलो सत्सङ्गको बाटोले, सत्सङ्गको बाटोले। हरि पाउन सजिलो सत्सङ्गको बाटोले, सत्सङ्गको बाटोले। हो तनमन पवित्र भक्तजनको चरणको माटोले, चरणको माटोले। भजन गाउँछन्। सत्सङ्गको बाटो, भगवानले अवतार लिएको परम पवित्र तीर्थको माटो, सत्सङ्गको बाटो र तीर्थको माटो हाम्रा लागि सर्वसम्पत्ति हो, सर्वशक्ति हो। पावन गण्डकीको तटमा बसेर भगवान श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा बसेर हजुरहरूलाई परम पवित्र पुरुषोत्तम मास महात्म्य श्रवण गराउन पाइरहेको छु। पुरुषोत्तम भगवानको असीम अनुकम्पा भइरहेको छ। देश विदेशमा रहनुभएका धेरै भक्तहरूले सामाजिक सञ्जालको माध्यमबाट टिभीमा हुन्छ, मोबाइलमा हुन्छ, घरै बसी बसी पनि सत्सङ्ग गरिरहनु भएको छ। पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दै आउनुभएको छ। हामीले दिनदिनै कथाहरू सुन्ने क्रममा बडा दिव्य दिव्य चरित्रहरू सुनिरहेका छौँ। विगत 2 दिनदेखि 13औं अध्याय, 14औं अध्याय, 15औं अध्यायमा सुदेव नाम गरेका ब्राह्मणको चरित्र सुनिरहँदा मलाई मनैदेखि भित्रैदेखि मन छोएको प्रसङ्ग आएको छ यहाँ गौतमी नाम गरेकी ती ब्राह्मण पत्नीको स्वभावलाई देखेर। जति बेला पतिलाई दुःख परेको छ, जति बेला पतिलाई गाह्रो परेको छ, त्यति बेला यी पत्नीले यति मिठा वचन बोलेर सम्झाउँछिन्, यति मिठा वचन बोलेर आफ्ना पतिलाई ढाडस बाँड्छिन् यिनले, त्यो चाहिँ अति नै उत्तम गृहस्थीको लक्षण हो अरे। यदि हेर्नुहोस्, गृहस्थी सबभन्दा ठुलो धर्म मानिन्छ गृहस्थ धर्म। नारी धर्म, पुरुष धर्म, सब धर्महरूको सबैको धर्मलाई समेटेर त्यो धर्म पूर्ण गर्ने धर्म हो गृहस्थी धर्म। हामी संसारमा भएका प्राणीले विवाह आदि गरिसकेपछि, छोराछोरी पाइसकेपछि गृहस्थी धर्मलाई त मान्छौँ नै के रे। विवाह गरेर घर गृहस्थी बनाएर मानिने धर्म हो गृहस्थी धर्म। गृहस्थी धर्म गर्नेहरूले पति पत्नी दुईटैको राम्रो मिलाप भयो, पत्नीले पतिको लागि सहयोग गर्ने, पत्नीले पतिको लागि सहयोग गर्ने, यी दुईटै प्यारा मिलनसार भए भने अत्यन्त राम्रो भक्ति पनि वृद्धि हुन्छ। श्रीमद् भागवतमा एउटा अति मिठो प्रसङ्ग आउँछ, राँका र बाँका भन्ने कथा। भगवानका भक्त कस्ता हुन्छन् भनेर नारदजीले सोध्नु भएको छ एक दिन। भगवानका भक्त कस्ता हुन्छन् भन्दाखेरि नारदजीले दुईटा दम्पतिको गृहस्थीलाई देखाउनु भएको छ। हो, यी दुईटा बुढाबुढी जो मिलेर गरेका छन् नि, यस्तै हुनुपर्छ भगवानको भक्ति। बुढामा भगवानमा टन्न भक्ति लागेको छ, बुढीमा पटक्कै छैन। बुढीमा टन्न भक्ति लागेको छ, बुढामा पटक्कै छैन। अनि त्यही घरमा बुढाले छुट्टै देवता बनाएर राखेका छन्, बुढीले छुट्टै देवता बनाएर राखेकी छन्। घरमै दुईटा मन्दिर हुन्छ कसै कसैको हजुर, घरमै दुईटा भान्सा हुन्छ कसैको हजुर। पति पत्नी राम्रोसँग मिलेर पतिले पतिको भावना, पत्नीले पत्नीको भावना बुझेर धर्मकर्म गरे भने दम्पतिले गरेको धर्मकर्म अति राम्रो मानिन्छ। साथमा बसेर गरेको पूजा, साथमा बसेर सुनेको कथा, साथमा बसेर गरेको तीर्थयात्रा। हामीले यो सुन्दै गरेको पुरुषोत्तम मास महात्म्यमा विगत 2-3 दिनदेखि हामीले सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीको चरित्र सुनिरहेका छौँ। यी दुईटा दम्पतिको यस्तो मिलन छ, यस्तो प्रेम छ, पति आत्तिँदा पत्नीले सम्झाउँछिन्, गुणी पत्नी भइन् भने घर गृहस्थी राम्रो हुन्छ भन्छ। घरलाई त्यति बेला घर भन्न मिल्छ, घरलाई त्यति बेला घर भन्न मिल्छ जति बेला घरमा भएकी गृहिणी धार्मिक छे। न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। अरे घर त्यति बेला बल्ल घर हुन्छ जति बेला घरमा गृहिणी छिन्। संस्कृत भाषामा घरलाई गृह भन्छन्, गृहिणी बस्नेवाला ठाउँलाई गृह भन्छन्। घर त छ तर आएका पाहुनालाई चिया पानी सोध्दिनन् त्यो घरकी नारीले, घरमा दियो बाल्दिनन् त्यो नारीले, घरमा पितृहरूलाई देवताहरूलाई जल राख्दिनन् त्यो नारीले। घरमा भगवानको सेवा गर्नुपर्छ, दैला वास्तु देवताको पूजा गर्नुपर्छ, आएका अतिथि अभ्यागतको सेवा गर्नुपर्छ, स्वाहा स्वधा हुनुपर्छ, पितृहरूलाई सम्झिनुपर्छ भनेर त्यो घरमा भएकी गृहिणीले घरको विधिपूर्वक धर्मकर्मलाई सम्हाल्दिनन् भने त्यो घर घर हुँदैन अरे, त्यो घर त वन हुन्छ अरे, वन। भकारस्तत्र लुप्यते। जसका घरमा राम्रो धर्मकर्म गर्ने गृहिणी छैनन्, जसका घरमा सन्त महात्माहरूले आएर गोडाले टेक दिँदैनन्, त्यस्ता घर कस्ता हुन्? भकारस्तत्र लुप्यते। यन्मनीषी पदाम्भोज रजकण पवित्रितम तदेव भवनम नोचेत भकारस्तत्र लुप्यते। राँका र बाँका दुईजना दम्पति बुढाबुढी थिए, भगवानका परम भक्त थिए। नारदजीले सोध्नु भएको छ, हजुरका भक्त कस्ता हुन्छन् नि भन्दा ऊ ती दुईटा बुढाबुढी जस्ता हुन्छन् भन्नुभयो अरे। कस्ता थिए त भन्दा यिनीहरू दीयमानम न गृह्णन्ति बिना मत्सेवनम जना। मैले संसारको ऐश्वर्य दिँदा पनि यिनीहरूले त्यो ऐश्वर्यलाई प्राप्त गर्न चाहँदैनन्। यी दुईजना दम्पति भगवानको अत्यन्त परम भक्त छन्, दैनिक भगवानको भजन गर्छन्, कीर्तन गर्छन्। अनि अलिअलि फुर्सद भयो भने जान्छन् जङ्गलमा गएर दाउरा भाँचेर दाउराका भारी बनाएर बजारमा गएर दाउरा बेच्छन्। मुठा मुठा दाउरा बनाएर दाउरा बेच्छन्। ती दाउरा बेचेर जति पैसा आउँछ त्यसले आफ्नो छाक टार्छन् अनि खाली भयो कि हरिभजन गर्छन्, बस्छन्। फुर्सद भयो भने हरिभजन गर्नुपर्छ। हाम्रो जस्तो फुर्सद भयो भने मोबाइल चलाउनुपर्छ भन्नेवाला होइनन्। फुर्सद भयो कि यसो काम छोड्यो कि डङरङ्ग लड्यो अनि मोबाइल खिच्री खिच्री खिच्री। हाम्रो त डङरङ पहिला पहिला मोबाइल कुरा काट्थे, खाली भयो कि यसो बसे चारजना जम्मा भए कुरै काट्थे, भ्यायो भने घाँस काट्थे, नभ्याए कुरा काट्थे। अब अहिले त कसैका घरमा कोही जाँदैनन्, बसे खाली भयो कि मोबाइल चलायो खिच्री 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 खिच्री। तर यी दुई दम्पति कस्ता थिए? खाली भयो कि हरिभजन गरिहाल्ने। बिचरा यस्तो गर्मीको बेला जङ्गलमा डढेलो लाएर जङ्गलभरि आगो बलेको छ, जङ्गलभरि आगो बलेको छ, डढेलो लाएको छ, पात पतिङ्गर केही छैनन्। यिनीहरूको जीविकापार्जन कसरी गर्थे? जङ्गल जान्थे, दाउरा काट्थे, दाउराका भारी बनाउँथे, भारी बनाएर लिएर गएर बेच्थे। अलि यता बस न, भारी बनाएर यहाँनिर बस, भारी बनाउँथे, बेच्थे, भारी बनाए बेचे अनि पैसा जे आउँछ त्यसैले सेवा गर्थे, चलाउँथे। अब 10-15 दिन भयो यिनीहरूले खान पाएका छैनन्, भोकै छन् नि। नारदजीले भगवान्लाई भन्नुभयो, प्रभु बिचरा तपाईँका भक्त हुन्, यति बेला 4 पैसा आम्दानी भएको छैन, यसो बाटामा 2-4 हजार रुपियाँ पैसा यसो फालिदिनु न हजुरले। भगवान्ले भन्नुहुन्छ, अरे फालेर के गर्नु, लिँदैनन् यिनले, बैमानीको धन भन्छन्, आफूले मेहनत गरेर जति आयो त्यसलाई चोखो भन्छन्, अरूलाई त बैमानीको धन भन्छन्, नपत्याई हेर न त भनेर भगवान्ले बाटामा उनीहरू जङ्गल गएका, एक दिन जङ्गल गएका, जङ्गलमा उनीहरू पुग्नभन्दा अगाडि नै कोही व्यक्ति गएर दाउरा काटकुट पारेर भारी बनाइसकेछ। अब भारी बनाएर राखेको हेर्नु है, दाउरा काटकुट पारेर भारी बनाएर राखेको रहेछ। अनि यसो हेरे जङ्गलभरिको दाउरा त अरूले काटिसकेछन् बुढी, अब त आज हाम्रा भागमा दाउरा परेन। खासमा त्यो दाउरा काटेर भारी बनाएर नारदजीले राखिदिनु भएको। ओहो बनी बनाऊ भारी मिल्यो हेर बुढी, लिएर जाम, आज त 5 मुठा बेच्नुपर्छ, टन्न पैसा आउँछ, 2 दिन बसेर खान पुग्छ भन्लान् भनेको त ला अरूले भारी बनाएर राखिरहेका रहेछन्, लिन आउँछन् होला, हेर बुढी छोडिदे भयो, जाम्बो आज हाम्रा भाग्यमा रहेनछ भनौँ, आज एकादशी भनौँ, घर गएर बसौँ भनेर यी राँका र बाँका बुढाबुढी घर फर्किए। बाटामा आउँदै गरेका बेलामा नारदजीलाई दया लाग्यो, लौन नि त्यत्रो दाउराका भारी बनाएर राखिदिएको थिएँ, त्यसै खाली फर्किए भन्ने सोचेर नारदजीले के गर्नुभयो, बाटामा सानसाना सुनका डल्ला फ्याँकिदिनु भएछ। सुनका डल्ला फ्याँकिदिनु भयो। सुनका डल्ला फ्याँकिदिएको बाटामा आउँदै गरेको राँकाले देखे। राँका छोरा मान्छे, बाँका छोरी मान्छे। राँकाले बाहिर अगाडिपट्टि सुनका टुक्राहरू देखे। बुढी पछाडि पछाडि आउँदै यी राँका अगाडि अगाडि जाँदैछन्। सुनका टुक्रा देखे, तुरन्तै खाल्टो खनेर त्यो सुनका टुक्राहरू पुर्दिए ती राँकाले। पछाडिबाट बुढी आउँदैछ, छोरी मान्छेको जात, सुनदेखि चाहिँ मन हर्र हुन्छ, मन लाग्ला टिप्ली फेरि, आज सुन टिप्ने, आज धन आउँछ, धन आउँदा आउँदै भोलि घमण्ड आउँछ, अभिमान आउँछ, भगवानको भजन छुट्छ भन्ने सोचेर तिनले के गरे, त्यो सुनलाई खाल्टो खनेर पुरिदिए। पछाडिबाट तिनकी दुलै आउँदै थिइन्। के गर्नुभएको भनेर भनि अरे, केही होइन, यहाँ यसो सुन रहेछ पुरिदिएको, माटालाई माटामा पुरेर के समय फेर्दा फालेको होला, हिँड्नु भन्छन्। तिनका बुढाले त बरु सुन र माटो छुट्टै छुट्टै देखे, बुढी त झन् बैरागी रहेछिन्, झन् ज्ञानी रहेछिन्। माटालाई माटोले खाल्टो खनेर माटो के पुरेर बस्या होला, माटोलाई पनि माटोले पुर्न पर्छ त, माटो त माटै हो नि, छोड्नु होइन कि सुन, कसले भन्यो सुन, माटै त हो नि, माटैबाट निक्लेको भोलि माटैमा मिल्ने हो, शरीर त माटो हो, सुनको कुरा गरेर भन्नुहुन्छ, हिँड्नु भनी बुढालाई झन् आफैले हात समातेर लिएर गई। बुढोभन्दा महाको बैरागी बुढी। बुढाले त कमसेकम सुन भन्ने त चिने, दुलैले त माटो भन्छन्, सुनलाई शुद्ध माटो भन्छन्, सब माटो। कतिसम्मको बैरागीलाई हेर्नु, बुढाबुढीमा यस्तो खालको बैरागी, बुढामा भन्दा बुढीमा वैराग्य आयो। बुढाले गरेको भक्तिमा बुढीको सहयोग भयो, बुढीले गरेको भक्तिमा बुढाको सहयोग भयो। यो बुढाबुढीको अत्यन्त प्रेम मिलेर भगवानको भजन कीर्तन गरे, भगवानको भक्ति गरे भने भगवान अति प्रसन्न हुनुहुन्छ अरे। बुढा उता ठुस्किया छ, बुढी यति ठुस्केको अति मन पर्दैन अरे। आज हामीले सुन्दै गरेको यो पुरुषोत्तम मास महात्म्यको प्रसङ्गमा पनि आज म हजुरलाई 16औं अध्यायको कथा श्रवण गराउँदैछु। 15औं अध्याय 14औं अध्यायमा हामीले सुनिरहेका प्रसङ्गमा पनि सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी अत्यन्त श्रद्धालु ब्राह्मणकी पत्नी अति मिठो गरेर सम्झाउँछिन्, त्यस्ती ज्ञानी दुलै छिन्। ती सुदेव र दुईजना दम्पतिको कथा पुरुषोत्तम मास महात्म्यमा चलिरहेको छ। हिजोको प्रसङ्गमा श्री भगवान हरि प्रकट भएर आउनुभयो। सुदेव नाम गरेका ब्राह्मणले भगवानसँग पुत्र मागे। भगवानले तिम्रा भाग्यमा पुत्र रहेनछ नि बाबु, दिन मिलेन भन्नुभयो। गरुडजीले भगवानलाई के गरे प्रभु यस्तो, हजुरले चाहनुभयो भने के दिन सक्नुहुन्न, हजुरको इच्छा विपरीत केही हुन सक्छ जगतमा, यस्तो त नगर्नुहोस् न प्रभु भनेर गरुडजीले भगवानसँग बिन्ती गरिसकेपछि श्री भगवानले गरुडजीको इच्छालाई पुरा गर्न भनेर श्री भगवानले ल त नि तिमीले छोरो देऊ न त भनेर सुदेव नाम गरेका ब्राह्मणलाई श्री भगवानले पुत्र दिन लगाउनु भएको छ। हिजोको प्रसङ्गमा हामीहरूले भगवानले दिन नचाहे पनि, भगवानले दिन नसक्ने कुरा पनि भगवानका भक्तले दिन सक्दा रहेछन्। भगवानको भक्तको आराधना भगवानको भन्दा पनि भगवानको भक्तको आराधना ठुलो रहेछ भन्ने प्रसङ्ग हामीले हिजोको अध्यायमा श्रवण गरेका थियौँ। अब आजको अध्यायमा अति राम्रा प्रसङ्गहरू छन्। त्यो अध्यायका मूल पाठलाई र त्यो अध्यायका मूल कथालाई आज म 16औं अध्यायको चर्चा गर्न जाँदैछु। हजुरलाई सधैँ जसो जानकारी गराउँ, भगवानको सेवा चलिरहेको छ, निर्माण चलिरहेको छ। सधैँ जसो केही न केही निर्माण भइरहनुपर्छ। पुराना हुँदै जान्छन्, नयाँ चिजहरू बन्दै जानुपर्छ। मेरा गुरुले बनाउनु भएका चिजहरू पुराना हुँदै गए, ती भत्किँदै गएका छन्, फेरि नयाँ चिजहरू बन्दैछन्। पुराना टोयलेटहरू, पुराना बाथरुमहरू भत्किँदै गएका छन्, नयाँ बनिरहेका छन्। आश्रममा त केही न केही निर्माण भइरहन्छन्। कहिले चौतारा निर्माण हुन्छन्, कहिले बस्ने ठाउँहरू निर्माण हुन्छन्, कहिले कोठाहरू निर्माण हुन्छन्, कहिले भत्किएका छानाहरू निर्माण भइन्छन्। निर्माण पनि, आश्रममा गरिने निर्माण पनि ठुलो सेवाभित्र पर्छ। यही निर्माण सेवामा लागोस्। आश्रममा दैनिक तीर्थयात्रीहरू आइरहनुहुन्छ। पुरुषोत्तम महिनाको बेला त झन् धेरै भक्तहरू आउने जाने, तीर्थमा स्नान गर्ने, बास बस्ने, आउने जाने चलिरहेको छ, आइरहनुहुन्छ। उहाँहरूको सेवामा पनि लागोस्। भक्त भागवतहरूको मुखमा केही परोस् भनेर सेवा पठाउने सहयोगी दाताहरूको नामलाई चर्चा गर्नेछु। त्यसपछि म आजको प्रसङ्गलाई हजुरहरूलाई श्रवण गराउनेछु। हाम्रा श्रद्धालु हातहरूमध्ये दिनेश पाठकजी हुनुहुन्छ, जसको चाहिँ भगवानको नाम हरि पाठक भनेर हामीले चिन्दछौँ। हरिप्रपन्न नाम गुरुले दिनुभएको छ। दिनेश पाठकज्यू हाल ब्राजिलमा हुनुहुन्छ। यहीँ नवलपरासी जिल्ला निवासी, पिप्रहर निवासी हुनुहुन्छ उहाँ। रजहरभन्दा भित्रपट्टि पिप्रहर नाम गरेको गाउँ छ। उहाँकी श्रीमती प्रभा पाठक, छोरी दिया पाठक, दीप्ति पाठक, दीपाली पाठक, कौडिन्य गोत्रका समस्त पितृहरूलाई पनि सम्झिएर भक्त भागवतलाई मुखोल्लासको लागि, भक्त भागवतहरूको सेवाको लागि भनेर दिनेश पाठकजीले ब्राजिलबाट सेवा पठाउनु भएको छ। दिनेश पाठकजीको सपरिवारलाई, तिनटी छोरीसहित उहाँकी धर्मपत्नीलाई भगवान पुरुषोत्तमको धेरै धेरै कृपा रहिरहोस् भगवानसँग प्रार्थना गर्न चाहन्छु। दिनेश पाठकजी हुनुहुन्छ ब्राजिलबाट, आजको सेवा उहाँहरूबाट अर्पण भएको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो दामोदर तिमल्सिनाजी हुनुहुन्छ। आज जेठ 18 गते उहाँहरूको वैवाहिक वर्षगाँठ परेको छ। बनेपा निवासी हुनुहुन्छ दामोदर तिमल्सिना र पद्मा रामानुजदासी। दामोदरजी र पद्माजीको विवाह भएको वर्षगाँठ, आज वर्षगाँठको दिन पनि परेको हुँदा भगवानलाई भोग पनि लगाइदिनुहोस्, भगवानको सेवामा पनि लगाइदिनुहोस्, निर्माणमा पनि लगाइदिनुहोस्, जे जेमा हुन्छ भनेर थोरै सेवा पठाउनु भएको छ। आफ्नै फुपू चतुर्भुज रामानुजदासीलाई पनि सम्झिनु भएको छ। चतुर्भुज रामानुजदासी दिदी, फुपू दिदी आफूसँगै हुनुहुन्छ भन्नुहुन्छ। कौडिन्य गोत्रका समस्त पितृहरूलाई, तिमल्सिना परिवारका छोरा बुहारी सबैलाई, मेरा छोरा बुहारीहरूको पनि राम्रो होस् भनेर उहाँले पठाउनु भएको छ। दामोदर तिमल्सिनाजीलाई पनि आज वैवाहिक वर्षगाँठको शुभकामनासहित भगवानको सेवा लागेको जानकारी गराउन चाहन्छु। यसै गरी पद्मा रामानुजदासी, पद्मा आमा हुनुहुन्छ काठमाडौँ पैयाटारबाट। हाम्रो महेश बुढाथोकीज्यूकी आमा हुनुहुन्छ। महेशजीले, आमाले पनि भगवानमा थोरै सेवा अर्पण गर्न खोज्नु भएको छ। स्वामीजी सेवामा लगाइदिनु होला भनेर उहाँका छोरा महेश बुढाथोकीले आमाको नामको सेवा पठाइदिनु भएको छ। पद्मा आमा अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ। हामीले बेला बेलामा उहाँका घरमा गएर कथा पनि भनेका छौँ। उहाँ पद्मा आमा हाम्रो लक्ष्मी पाण्डे दिदीकी आमा हुनुहुन्छ। पद्मा आमा काठमाडौँ पैयाटार निवासी पद्मा रामानुजदासी आमाले पनि भगवानको सेवा अर्पण गर्नुभएको छ। आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्री पद्मा आमाजी, उहाँकै छोरी रेखा बुढाथोकी दिदी हुनुहुन्छ। रेखा बुढाथोकी दिदी, उहाँले पनि आफ्नै सासु आमा धनलक्ष्मी खतिवडा रामानुजदासीले सेवा पठाउनु भएको छ भनेर पठाउनु भएको छ। धनलक्ष्मी आमा मेरी सासु आमाको तर्फबाट पनि छुट्टै सेवा छ स्वामीजी र हाम्रो परिवारबाट पनि भनेर अनन्त रामानुजदासी, रेखा बुढाथोकी, कृष्णबहादुर खतिवडा परिवार, छोरा छोरी सबै परिवारको राम्रो होस् भनेर हाम्रो रेखा बुढाथोकी दिदीले पनि जो पद्मा आमाकी छोरी हुनुहुन्छ रेखा बुढाथोकी दिदीले पनि सासु आमाको तर्फबाट पनि आफ्नो तर्फबाट पनि भगवानलाई सेवा अर्पण गर्नुभएको छ। उहाँ रेखा बुढाथोकी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम भगवानको धेरै अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। यसै हामीहरूसँग पर्मिला जी हुनुहुन्छ, पर्मिला रिमालजी, उहाँको माइतीको थर चाहिँ रिमाल हो भने हाल पर्मिला पोखरेल भइसक्नु भएको छ। पति सुसीम पोखरेल, छोरा प्रशिष पोखरेलको भगवानसँग अत्यन्त राम्रो सम्बन्ध होस्, भगवानको कृपा रहिरहोस् भनेर पर्मिला रिमालजीले पनि आफ्नो परिवारको तर्फबाट भगवानमा अर्चना भोगको लागि बन्दै गरेको धर्मशाला निर्माणको लागि पनि सेवा पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीहरूको शान्ति ढकालजी हुनुहुन्छ बुटवलबाट। हाम्रो शान्ति ढकाल दिदी अत्यन्त श्रद्धालु भक्त, भगवानको सेवा गरिरहनुहुन्छ, केही न केही सेवा पठाइरहनुहुन्छ। शान्ति ढकालजी बुटवलबाट आफ्नी दिदी टिकादेवी दिदी सहाड, काउसोती सहाड बस्ने हुनुहुन्छ। टिकादेवी दिदीको तर्फबाट पनि भनेर उहाँले सेवा पठाउनु भएको छ। शान्ति ढकालजीको सपरिवारलाई श्रद्धालु भक्त हुनुहुन्छ। उहाँ अध्यापिका हुनुहुन्छ। विद्यालयको आफ्नो काम हुँदाहुँदै पनि कथालाई चाहिँ समय अत्यन्त निकाल्ने हुने, धर्मकर्मलाई समय निकाल्नु हुने अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ शान्ति ढकालजी र उहाँकी देवी दिदी टिकादेवी दिदीलाई सहाड निवासी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पूर्णबहादुर राणा हुनुहुन्छ गुल्मी तमघासबाट, उहाँले पनि सेवा पठाउनु भएको छ। पूर्णबहादुर राणा गुल्मी तमघास निवासी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मुकुन्द रूपा खेतीजी हुनुहुन्छ। मुकुन्द रूपा खेतीजी हाल अमेरिका हुनुहुन्छ। मुकुन्द रूपा खेती, श्रीदेवी रूपा खेती अमेरिका निवासी हुनुहुन्छ। उहाँहरू हाल अमेरिकामा बस्नुहुन्छ, हेटौँडा निवासी हुनुहुन्छ। हुनलाई मुकुन्द रूपा खेतीजीको परिवारबाट पनि भगवानको सेवामा अर्पण गरिदिनुहोस् न भनेर उहाँहरूले सेवा पठाउनु भएको छ। मुकुन्द रूपा खेतीजीले पठाउनु भएको सेवालाई पनि हामीले भगवानको अर्चनामा, भगवानको 33वटा मालपुवा भगवानको अर्चना सेवामा अर्पण गरिएको, भगवानको निर्माणमा पनि थोरै लगाइएको हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी बुढा नीलकण्ठबाट आजै 18 गते जन्मदिन परेका सुभाष खड्काको नाउँमा पनि सेवा प्राप्त भएको छ। उहाँकी आमाले स्वामीजी सेवामा लगाइदिनु होला भनेर पठाउनु भएको छ। बाबुलाई सुभाष खड्कालाई आज जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। बाबुको नाममा अर्चना गराएर भगवानलाई सेवा लगाइदिएको जानकारी गराउन चाहन्छु। बुढा नीलकण्ठ निवासी सुभाष खड्का बाबुको तर्फबाट प्राप्त भएको सेवा पनि भगवानमा लागेको छ। बाबु सुभाष खड्कालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सहित भगवानमा सेवा अर्पण गरेको जानकारी गराउन चाहन्छु। यस्ता प्रकारले यी सहयोगी हातहरूलाई सम्झिएर म आजको मूल पाठलाई हजुरहरूलाई श्रवण गराउँछु। मूल पाठ पश्चात हामीहरू यसका कथालाई श्रवण गर्नेछौँ। श्रद्धापूर्वक मूल पाठलाई ध्यान दिएर सुन्नुहोला। अथ षोडशो अध्यायः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। श्री वाल्मीकिरुवाच। दृढधन्वन महाराज शृणुष्व वचनं मम। सुपर्ण केशवादेशा दिदमाह द्विजेश्वरं। श्री गरुडोवाच। सप्तजन्मसुते पुत्रं सुखं नास्तीति यद्वच हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तपाधुनाः। तथापि स्वामिना ज्ञप्त कृपया दद्मिते सुतं मदंस सम्भव पुत्रो भविता ते तपोधनः। येन त्वमाशिषा सत्या लप्स्यसे गौतमीयुत परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जाता हरौ मति सकामाप्यथ निष्कामा हरेर्भक्ति हरे प्रियाः। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरेर्पादं धन्यश्चिन्तयते हृदि। हरेरन्यून संसारात् तारयेद् बहुदुस्तरात् हरेरेव कृपालेशान् मया दत्तसुतस्तवः। मनः श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीनतया स्थित्वा भुङ्क्ष संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरि शीघ्रं ययौ निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतम् आसाद्य स्वगृहं भेजे गार्हस्थ सुखमुत्तमं। क्रियत्कालक्रमेणास्य दोहद समपद्यत दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सासुत सुतमुत्तमं वसुदेवस्त्वात्मजे जाते जातालादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहद्दानं ददौ तेभ्य सुस्नातो द्विजसत्तमः। नाम चस्याकरोद्धीमान् ब्राह्मणैः स्वजनैर्वृत अयं सुतसुपर्णेन दत्त प्रेम्णा कृपालुनाः। शारदेन्दुरिव प्रोद्यत् तेजस्वी सुखसन्निभ सुखदेवेति नाम्नायं पुत्रोस्तु मम वल्लभः। अवर्धत सुतः शीघ्रं शुक्लपक्ष इवोडुपः पितुर्मनोरथैः साकं मातृमानसनन्दनः। उपनीय सुतं तात सावित्रीं दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। तत्तेजसान्वितो रेजे साक्षात् सूर्य इवापर वेदाध्ययनमारेभे कुमारो बुद्धिसागरः। सुद्बुद्ध्यानन्दयामास स्वगुरुं गुरुवत्सल सकृन्निगदमात्रेण विद्यां सर्वामुपेयुवान्। वाल्मीकिरुवाच एकदा देवलोभ्यागात् कोटिसूर्यसमप्रभ तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन्मुदाः। पूजयामास विधिवद् अर्घपाद्यादिभिर्मुनिम् आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत्। देवलो उवाच भो भो सुदेव धन्योऽसि सन्तुष्टे भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशसुतः क्वापि न कस्याप्यवलोकित विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। यहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यव संयुतम्। आजानुलम्बिनौ हस्तौ हस्तिहस्तमसौ तव आकर्णान्तविशाले च चक्षुषी मधुपिञ्जरेः। बपुरुबतुलकं मद्यं बलित्रयविभूषितम्। एवमुक्त्वा सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्। अहो सुदेव तनय तवायं गुणसागर गूढजत्रु कम्बुकण्ठ स्निग्धकुञ्चितमूर्धजः। तुङ्गवक्षा पृथुग्रीव समकर्णो वृषांसक सर्वलक्षण सम्पूर्ण पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो इन सर्वं वृथा कृतम् इत्युक्त्वा मैथिला धुन्वन् विनिश्वास्य ब्रवीन्मुनिः। पूर्वमायु परीक्षेत पश्चात् लक्षणमादिशेत् निरायुषकुमारस्य लक्षणै किं प्रयोजनं। सुदेवतनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भाविनो भावा भवन्ते वन संशय तत्र प्रतिविधिर्नास्ति मुमूषुर्मिव भेषजं। वाल्मीकिरुवाच इत्युदीर्य गतो ब्रह्म लोकं देवलको मुनि सुदेव सह गौतम्या पपात धरणीतले। विललाप चिरं भूमौ देवलोक्तं वच स्मरन् अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः। चुचुम्ब वदनं प्रेम्णा पश्चात् पतिमुवाच सा। गौतम्युवाच द्विराजन कर्तव्या भीतिर्भाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्ना नलराम युधिष्ठिरा बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं। हिरण्याक्षो वधं घोरं मित्रोऽपि निधनं गत कार्तवीर्यशिरच्छेदं रावणोऽपि यथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने परीक्षितपि राजर्षि ब्राह्मणान् मृत्यु प्राप्तवान्। एवं ये भाविनो भावा भवन्तेव मुनीश्वरः। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्वबीजानां निर्माणपददायकं। वाल्मीकिरुवाच इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजात् भवित्रीम्। इति श्रीबृहदनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशो अध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। 16औं अध्यायको मूल पाठलाई हजुरहरूलाई श्रवण गरेर सुनाए। 16औं अध्यायको कथामा पहिला 15औं अध्यायको कथालाई बुझौँ। सुदेव नाम गरेका ब्राह्मणलाई श्री भगवान हरिले गरुडलाई लौ देऊ न त छोरो तिमीले देऊ भनेर भगवानले आज्ञा गर्नुभएको छ। गरुडजीले कस्तो छोरो दिनुभयो, ती छोरा कस्ता भए, ती छोराको चरित्र, बाँकी बाँकी प्रसङ्ग हामीले आजको अध्यायमा श्रवण गर्नेछौँ। नारायण भगवान भन्नुहुन्छ नारदजीलाई, हे नारदजी, भगवान श्री नारायणले गरुडलाई यसरी निवेदन गरिसकेपछि तब वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजा दृढधनुवा, मेरो वचन सुन्नुहोस्। भगवानको आज्ञाले गरुडजीले ती ब्राह्मण श्रेष्ठलाई भन्नुभयो। गरुडजी भन्नुहुन्छ, हे ब्राह्मण देवता, श्री हरिको ठुलो अनुकम्पा भयो हजुरमाथि। हरिले हजुरलाई छोरो नदिए पनि मलाई दिए भनेर भन्दै हुनुहुन्छ। हरिले आफूले गरे पनि भयो, आज्ञा गरे पनि भयो, हरिको आज्ञा भयो हजुरलाई छोरो होस् भनेर स्वामीबाट आज्ञा पाएको भएर। यद्यपि हजुरका भाग्यमा त 7 जन्मसम्म छोरो छैन अरे। गरुडजी भन्नुहुन्छ, सप्त जन्म सुते पुत्रम असुखम नास्ति तद्वच। स्वयं हरि भगवानले भन्नुभयो हजुरलाई 7 जन्मसम्म छोराको सुख छैन। तथापि स्वामी न ज्ञप्त र पनि श्री हरिको आज्ञा भयो हजुरलाई छोरो दिनु भनेर, तैपनि स्वामीबाट आज्ञा पाएको दयाले गर्दा म तिमीलाई छोरो दिन्छु। हे तपस्वी सुदेव, हे ब्राह्मण देवता, मेरै अंशबाट तिम्रो छोरो जन्मिनेछ। अब गरुडजी त चरा हो के रे, गरुडजी त पक्षीराज हुनुहुन्छ नि त, गरुडजी त पखेटा भएको चरो हो। अब चराको अंशबाट जन्मिएपछि त चरै सरह हुने हुनुभयो। जुन पुत्रद्वारा तिमीले आफ्नी पत्नीका साथमा अनेक मनोरथलाई पुरा गर्नेछौ, त्यो छोरोबाट तिमीलाई सुख र दुःख दुइटै मिल्नेछ है, मैले पहिल्यै भनिदिन्छु भन्नुभयो गरुडजीले। तिमीलाई मैले छोरो त दिनेछु, परन्तु त्यो छोरोबाट तिमीलाई सुख र दुःख दुइटै मिल्नेछ। परम तज्जनितम दुःखम युवयोरो भविता ध्रुवम। त्यो छोरोलाई पाएर तिमीहरू अति नै सुखी पनि हुनेछौ, त्यो छोरोलाई पाएर तिमीहरू अति नै दुखी पनि हुनेछौ। भनेपछि अब कथा आजको पनि रोचक छ ल, हेर्नुहोस् है। सुख पनि दिने अरे, भयङ्कर दुःख पनि दिने अरे। अब दुःख चाहिँ कस्तो देलान् छोराले कुन्नी, सुख कस्तो देलान्, यही अध्यायमा हामीले सुन्ने हो। हे ब्राह्मण देवता, तिमी धन्य छौ, तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरि भगवानमा जसको बुद्धि लाग्यो त्यो असफल हुनुपर्छ भन्ने त छँदै छैन। जसका बुद्धि श्री हरि भगवानमा लाग्यो, हरिभक्त भयो जो, हरिभक्त दुई थरीका हुन्छन् के अरे, एक थरी सकाम भक्त हुन्छन्, एक थरी निष्काम भक्त हुन्छन्। हरि भगवानको पूजा गर्नुमा पनि कसैको कामना इच्छा राखेर पूजा गर्छन्, कोही निष्काम भावना राखेर पूजा गर्छन्। सकामा प्यथ निष्कामा हरिर भक्ति हरे प्रिया। भगवान हरिको सकाम भक्त भए पनि भयो, निष्काम भक्त भए पनि भयो, हरिलाई दुईटै प्रिय छन्। मेरा हुन् नि त, मसँग सकाम भक्ति राखे पनि मैले दिन्छु भन्ने विश्वास भएर मेरो शरणमा आएका हुन् नि त। निष्काम भक्ति राखे पनि मैले जे दिन्छु मेरो भलै हुन्छ भनेर दिनुहुन्छ भन्ने सोचेर निष्काम गरेका हुन् भनेर भगवान दुईटैलाई प्रेम गर्नुहुन्छ अरे। मनुष्यहरूको शरीर पानीको फोका जस्तै क्षणभङ्गुर छ। बुदबुदा इव तोयेसु, पानी फुक्क फुक्छ, एकछिनसँग रहन्छ, जान्छ। पानीको फोका जस्तै क्षणभरमै नाश हुनेवाला मनुष्यको शरीर छ। विषय वासनामा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ। जो मनुष्य विषय वासनै जीवनको मुख्य लक्ष्य होइन, जीवनको मुख्य लक्ष्य त हरिको भजन हो भन्ने सोचेर जसले हरिको भजन गरेको हुन्छ, त्यस्तो भगवानको भक्तलाई त्यस्तो क्षणभङ्गुरमै नाश हुने यो शरीरलाई जानेर विषय वासनामा नडुबेर हरिको भक्तिमा जो लागेको हुन्छ तिनै धन्य हुन्। हे ब्राह्मण देवता, हजुर पनि धन्य हुनुहुन्छ, किन हजुर हरिभक्त हो। तरी नसक्नु विषय वासनाको सागर छ।
भवसागर त आफ्नो ठाउँमा छँदैछ, अर्को छुट्टै सागर पनि भन्नुहुन्छ गरुडजी, जसलाई विषय वासनाको सागर भन्छन्, विषय वासनाको संसार भन्छन्। यो विषय वासनाको संसारमा त कहिल्यै पार गरिन्न, यति भोगेपछि पुग्छ भनेर भोगेर सक्दै नसकिने विषय वासनाको सागर छ। कसैले पनि यो विषय वासनाको सागरलाई भोगेर पार तर्नै सकेन। लौ मैले भोगेर भ्याएँ कसैले भन्न सक्दैन। इन्द्रियले भोग्न छोडे पनि मनले भित्रभित्र बसेर भोगिरहेको हुन्छ। भोग वासनाको सागर कसैले तर्न सक्दैनन्। यो भोग वासनाको सागरबाट, यो भवसागरबाट पार गराइदिने भनेको हे ब्राह्मण देवता हरि बाहेक अर्को कोही हुनुहुन्न। हरे अन्यो न संसारात तारयेद बहुदुस्तरात हरे रेव कृपालेशान मया दत्त सुतस्तव। त्यही भएर हरि बाहेक अर्को कोही पनि शक्तिशाली छैनन्। उनै हरिको कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ। त्यही भएर निरन्तर हरि भगवानको चिन्ता गर, हरि भगवानको याद गर, हरि भगवानको कीर्तन गर, सुखपूर्वक चल, विषयमा आसक्त नभइकन उदासीन भएर विरक्तपनाले संसारबाट प्राप्त हुने सुखलाई भोग। संसारको सुखलाई त भोग, तर कसरी भोग? विरक्ति पाराले। सधैँ रहँदैन के रे यो वास्तविक सुख यसमा होइन के रे, तैपनि मिलिहाल्यो भनेर त्यसलाई उपभोग गर। जे जे जीवनमा आइपर्छ त्यो सबै उपभोग गर, तर कसरी गर? विरक्ति पाराले, आसक्त नभएर, हिरिक्कै नभएर। एउटा हुन्छ आसक्ति, अर्को हुन्छ अनासक्ति। जस्तै मानौँ आसक्तिले भोगेको भोग कस्तो हुन्छ, अनासक्तिले भोगेको भोग कस्तो हुन्छ। मिल्यो, कतै जानुभएको, आहा कति राम्रा आँपको सिजन, कति राम्रा आँप मिले, ओहो त्यो आँप खाएको त आम्मामा यति आनन्द आयो, फ्रिजमा राखेको चिसो आँप हर्र मनै खुसी हुने गरेर त्यो आँपले त यस्तो मन समात्यो कि आहा आज मिल्यो, आज मिल्यो नि त त्यो आँप, आज खानुभयो। अब भोलि पनि त्यही आँपलाई सम्झेर हिरिक्कै गरेर त्यस्तै आँप खान पाए, कहाँ पाइन्थ्यो होला त्यो आँप, ओहो हिजो त कस्तो आँप ठ्याक्कै हात परेको थियो, त्यस्तै आँप आज पनि खान पाए भनेको छ, त्यही आँप सम्झिया छ, मरिहत्ते गरेको छ, आज पनि आँप भोलि पनि आँप, हिजो मिल्यो हिजो खाइयो सकियो, भोलि मिले खाम्ला नमिले सीताराम भन्नेलाई अनासक्त भन्छ। आज भोगेको भोगलाई भोलि पनि पछ्याएर त्यसैमा हिरिक्क भएर त्यसैको पछि लाग्नु चाहिँ आसक्ति भोग भन्छ। एउटा अनासक्ति भोग, एउटा आसक्ति भोग। पाएको भोगमा आसक्त भएर दत्तचित्त हुने जिउरोले गर्छ नि, एक दिन मदिरा खाने, मदिरा पिउने, मदिरा सेवन गर्ने नसेडीहरूले एक दिन मदिरा पान गरिसकेपछि त्यही मदिराले लतार्छ नि मान्छे। 4 किलोमिटर परदेखि 10 किलोमिटर परदेखि मान्छेहरू त्यो मदिराले लतारेर लिएर आउँछ। हामी जहाँ त्रिवेणीमा छौँ, यो त्रिवेणी धाम परम पवित्र धाम हो। यो धामभन्दा पारिपट्टि इन्डिया छ, बिहार छ। नदीको ट्याक्कै पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ बिहार छ। त्यो बिहार हो। बिहारमा मदिरा ब्यान्ड छ, मदिरा बन्द छ, मदिरा बेच्न पाइँदैन। त्यो बिहारको 15-20 किलोमिटर परदेखि साइकल चलाएर ती बिहारका व्यक्तिहरू नेपालमा मदिरा पिउन भनेर आउँछन्। 20-20 किलोमिटर साइकल चलाएर त्यो व्यक्ति यहाँसम्म त्यो मान्छे आएको होइन नि, मदिराले तानेको, मदिराले पनि तानेको होइन नि, त्यो मदिराको आसक्तिले तानेको। नामै त आसक्ति, यही विषयमा डुबेर मर भनेर तानेर लिएर आउने शक्तिलाई आसक्ति भन्छन्। हे ब्राह्मण देवता, भगवानको कृपाले जे जे मिल्छ, कभी घना घना कभी मुठी भर चना भन्छन् नि, कुनै दिन धेरै मिल्दा सर्लक्कै भोग गर, कुनै दिन नमिले भगवानको यही इच्छा छ भन आनन्द गर। जे मिल्छ अनासक्त भएर त्यसलाई भोग गर, जे मिल्छ। उदासीनतया स्थित्वा भुङ्स संसारजम सुखम, अनासक्त भएर त्यो भोगलाई तिमीले भोग गर भनेर गरुडजीले ब्राह्मण देवतालाई सम्झाउनु भएको छ। ब्राह्मण देवतालाई यस्ता प्रकारले सम्झाउनु भयो। ब्राह्मण देवतालाई सम्झाएर गरुडजीले छोरोको आशीर्वाद दिएर वर दिएर भगवान श्रीहरि गरुडमा बसेर हुर्रै उडेर गइहाल्नुभयो, आफ्नो धाम वैकुण्ठ जानुभयो। यता पति पत्नीका साथमा सुदेव नाम गरेका ब्राह्मण आफूले चाहे जस्तै वर पाएर घर आएर आनन्दले गृहस्थाश्रमको सुख भोग्न थाले। आज भोलि गर्दा गर्दै समय बित्दै बित्दै गयो। ती ब्राह्मण सुदेव नाम गरेका ब्राह्मणकी पत्नी गौतमीको शरीर भारी भएर आयो। दुई जीवकी भइन्। उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिसकेपछि सुदेव नाम गरेका ब्राह्मण दङदास भए। ओहो, 7 जन्मसम्म छोरो छैन, तिमीले त छोरो पाउन पाउँदैनौ भनेर स्वयं श्रीहरि नारायणले भन्नुभएको थियो। गरुडजीको कृपा प्रसादले आज मैले छोरो पाएँ नि। मन पुरै मरिसकेको व्यक्तिलाई छोरो प्राप्त गर्दा कति मनमा उमङ्ग भयो होला। दङदास भएर खुसी परेका छन् अरे। छोरो पाएको खुसीले अति नै दङ्ग छन्। विद्वानहरूलाई बोलाए, ब्राह्मणहरूलाई बोलाए, विधिपूर्वक जातकर्म संस्कार गरिदिए, विधिपूर्वक नामकरण संस्कार गरिदिए, नुहाई धुवाई गराएर शुद्ध लुगा लगाइदिए। ब्राह्मणहरूलाई बोलाएर सुदेवले त्यो ब्राह्मणलाई धेरै दान दिनुभयो। छोरो जन्मिएको उपलक्ष्यमा ब्राह्मणलाई धेरै दान दिनुभयो, खुब चाहिँ ब्राह्मणहरूको सेवा गर्नुभयो। बन्धुबान्धवका साथमा बुद्धिमान सुदेवले नामाकरण संस्कार गरे छोराको। गरुडजीको कृपाले प्राप्त भएको भएर, गरुडजीको कृपाले मिलेको भएर गरुडजीले दिनुभएको छोरो हो भन्ने सोचेर ती ब्राह्मण देवताले आफ्ना छोराको नाम सुखदेव भनेर राखे। शारदेन्दुरिव प्रोद्यत तेजस्वी सुखसन्निव। हुन पनि नाक सानो ठुँडो ठुँडो परेको गोरो चुटुक्कको छोरो थियो। गरुडजीको कृपा प्रसादबाट प्राप्त भएको भएर यसको नाम चाहिँ सुखदेव राख्नु पर्यो भनेर ती सुदेव नाम गरेका ब्राह्मणले छोराको नाम सुखदेव राखे। बाउको नाम सुदेव, छोराको नाम सुखदेव। हजुरलाई एउटा जानकारी गराउँछु। सन्तान नभएकाहरूले, कसैको सन्तान छैन, छोराछोरी पाएका छैनन्, सन्तानको दुःख छ भने ती सन्तान नभएका व्यक्तिहरूले कसै कसैले भगवान कृष्णको आराधना गर्छन्, कसैले शिवजीको आराधना गर्छन्। खासमा सन्तान नपाएका, छोरा नपाएका, छोराछोरी नपाएकाहरूले गरुडजीको पूजा गर्यो भने छोराछोरी पाउने ठुलो सम्भावना हुन्छ। हाम्रो यहाँ त्रिवेणी धाममा प्रत्येक वर्ष भगवानको वार्षिक उत्सव हुन्छ। प्रत्येक वर्ष भगवानको ब्रह्मोत्सव गरिन्छ, ब्रह्मोत्सव हुन्छ, वार्षिक उत्सव। त्यो वार्षिक उत्सव भएका बेलामा गरुड पूजन भन्ने एउटा छुट्टै पूजा हुन्छ। गरुड पूजन, ठुलो बाँसका लिङ्गा गाडेर गरुडजीको चाहिँ विग्रह राखेर गरुड आराधना भन्ने हुन्छ, गरुडजीको पूजा। त्यो गरुडजीको आराधना गरेर विधिपूर्वक पूजा गरिसकेपछि त्यो गरुडजीलाई मिठो प्रसाद भोग लगाइन्छ। गरुडजीलाई मिठो प्रसाद भोग लगाएर गरुडजीलाई अर्पण गरेर त्यो गरुडजीको पूजा गर्ने गुरुहरूले त्यो प्रसाद फ्याँक्नुहुन्छ। त्यो प्रसादलाई च्याप्प गर्भवती नारीले अथवा विवाह भएकी नारीले, सधुवा नारीले, त्यो भर्खर विवाहित भएकी सन्तानको इच्छा गरेकी नारीले त्यो फालेको प्रसादलाई च्याप्प समातेर खाई भने छोरो पाइन्छ भन्ने मान्यता छ। पाएका पनि छन्। गरुडजीको पूजा हुँदा गरुडजीको प्रसाद फालेका बेलामा त्यो प्रसाद च्याप्प समातेर खाएर छोरो पाएका उदाहरण त्रिवेणीमा धेरै हुनुहुन्छ। गरुडजी सन्तान दिनको लागि शक्तिशाली हुनुहुन्छ। गरुडजीको प्रसाद भयो, गरुडजीको कृपा भयो भने सन्तान प्राप्ति हुन्छ। शास्त्रमा छ वर्णन छ। गरुड आराधना भन्ने हुन्छ। सुदर्शन चक्रको आराधना। रोग लायो, साह्रै ठुलो रोग लायो, साह्रै आपत पर्यो, साह्रै दुःख पर्यो भने सुदर्शन चक्रको आराधना, सुदर्शन अनुष्ठान भन्छन्। सन्तान नभएर दुःख पाइयो भने गरुड आराधना, गरुडजीको सेवा गर्यो भने पाइन्छ भन्छन्। त्यो गरुडजीको सेवा, गरुडजीको कृपाले गर्दा यी सुदेव नाम गरेका ब्राह्मणले सन्तान पाएको भएर छोराको नाम सुखदेव राख्नुभयो। सुखदेवेति नामायम पुत्रोस्तु मम वल्लभः। अब त सुखदेव नाम राख्नुभयो। छोरो सुस्त सुस्त ठुलो हुँदै गए। आमालाई आनन्द दिनेवाला, पिताको मनोरथलाई पूर्ण गर्नेवाला, शुक्ल पक्षको चन्द्रमा बढ्दै गरेर छोरा बढ्दै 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 गए। ओहो, ब्राह्मणका घरमा राम्रो सत्पुत्र गरुडजीले दिएको आशीर्वाद के चाहिएको थियो। छोरा 8 वर्षको भएपछि व्रतबन्ध गरिदिए, गायत्री मन्त्र दिँदा भए, वेद पढाउन थाले, बटुलाई ब्रह्मचर्यमा राख्दा भए। ब्रह्मचर्यको तेजले त्यो बालक अति राम्रो, तेजिलो, बुद्धिमान भएर चल्न थाल्यो। गुरुहरूको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई, आफ्ना परिवारलाई, आफ्ना बन्धुबान्धवलाई सबैलाई मन खुसी पारेर राखेको छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा राजा, ती सुदेव नाम गरेका छोरा जो सुखदेव हुनुहुन्छ, ती सुखदेव हुर्किँदै बढ्दै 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 जानुभयो। एक दिन तिनै सुदेव नाम गरेका ब्राह्मणका घरमा देवलोकमा बस्नेवाला ऋषिहरूका ठुला ऋषि, सूर्य करोडौँ सूर्य समान तेजिलो हुनुभएका देवल नाम गरेका ऋषि टुप्लुक्कै आइपुग्नुभयो। यी सुदेव नाम गरेका ब्राह्मणको घरमा देवल नाम गरेका ऋषि आइपुग्नुभयो। एकदा देवलो भ्यागात कोटि सूर्य समप्रभः। एक दिन देवल नाम गरेका ऋषि यिनै सुदेव नाम गरेका ब्राह्मणका घरमा आइपुग्नुभयो। ओहो, ती ऋषिलाई आएको देखेर ब्राह्मणले लम्बसार पर साष्टाङ्ग गरे। विधिपूर्वक देवल ऋषिलाई लिएर गएर अर्घ्य पाद्य आचमनीले पूजा गरे। महात्मा देवललाई बस्नको लागि आसन टक्र्याए अनि देवता जस्ता देखिने ती देवल ऋषिलाई आसनमा बसाएर चरणमा तलपट्टि बसेर चरणलाई ढोगेर चरण गोडा माड्न थाले। र ती सुदेव नाम गरेका ब्राह्मणका छोरा सुखदेव पनि सँगै आएर बाउसँग सँगसँगै मिलेर बाउले देवल ऋषिको पाउ धुँदाखेरि जल चलाउँदाखेरि उनी पनि सँगसँगै लाएर पाउ मिचेर सेवा गरिरहेका छन्। तिनै छोरा सच्चा हुन्, तिनै छोरा सच्चा हुन्। बाउले भगवानको सेवा गरिरहँदा छोरो पनि सँगै लाएर भगवानको सेवामा सहभागी हुन्छ। बा, हजुरले शालिग्राम भगवानलाई स्नान गराउनु, म तिलक लगाइदिन्छु। बा, हजुरले सेवा गर्दै गर्नु, म भगवानका लागि बालभोग बनाउँछु। भगवानको सेवा गरिरहँदा बाको सेवामा छोरो पनि सँगै सम्मिलित भएर सेवा गर्यो भने त्यो बाको मन कति खुसी हुन्छ होला, कति हर्र हुन्छ होला। आज देवल नाम गरेका ऋषि घरमा आएर बाले सुदेवले सेवा गरिरहनु भएको छ, छोरो पनि सँगसँगै मिलेर जल खनाएर ऋषिको गोडा धोइरहेका छन्। त्यो कुमारलाई देखेर देवल ऋषि त अति खुसी हुनुभयो अरे। ए सुदेव, तिमी धन्य छौ बाबु, तिम्रा उप हरि भगवानको ठुलो कृपा भएछ बाबु, किनकि यस्तो दुर्लभ पाइ नसक्नु अति राम्रो असल छोरा पाएका रहेछौ बा तिमीले त। भो भो सुदेव धन्योसी तुष्टते भगवान हरि यतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दरं वरं। ख्याल गर्नुहोला, मैले हिजोको अध्यायमा चर्चा गरेको छु। मलाई सज्जन छोरो दिनुस् भनेर प्रार्थना गर्नुभएको छ। सज्जन छोरो कसलाई भन्न मिल्छ? सन्त महात्माहरूले प्रशंसा गर्ने छोरोलाई नै सज्जन छोरो भन्न मिल्छ। दुनियाँले प्रशंसा गरेको व्यक्तिलाई सज्जन भन्न मिल्दैन। उहाँ त बडा सज्जन व्यक्ति हुनुहुन्छ। कसले भनेको? चोरहरूको लागि पनि त चोरको सरदार सज्जनै हो। हाम्रो सरदार कति सज्जन हुनुहुन्छ आमामा। अस्ति चोरेर लिएर आयौँ, चोरेर लिएर आइसकेपछि हाम्रा भागमा 10-10 रुपियाँ दिन्छु भन्नुभएको थियो, 12-12 रुपियाँ दिनुभयो। बहुत सज्जन हुनुहुन्छ। चोरले पनि भन्छ नि भन्न त। दुनियाँले भनेको सज्जन भन्दा सन्त महात्माहरूले भनेको सज्जन चाहिँ वास्तविक सज्जन हो। हे सुदेव, तिमी त बडा भाग्यमानी रहेछौ। हेर तिम्रो छोरो कति ज्ञानी, तिम्रो छोरो त बडा भाग्यले, यस्तो असल छोरो त भाग्यले पाइन्छ बाबु। तिम्रो छोरो त बुद्धिमान, बाटो, पढ्नमा पनि सिपालु, यस्तो छोरो त मैले कोही कसैको पनि देखेका थिइनँ भन्नुहुन्छ अरे देवल ऋषिले। विनीतो बुद्धिमान वाग्मी वेदाध्ययन शीलवान एतादृश सुत क्वापि न कस्याप्यवलोकित। यस्तो दिव्य छोरो त मैले कसैको पनि देखेको थिइनँ बाबु, बडा राम्रो छोरो पाएछौ तिमीले। त्यो छोरोलाई हेर्नुभयो, कति राम्रा छाती, कति राम्रा हात, आमामा घुँडासम्म पुग्ने लामा हात, हात्तीका सुँड जस्ता तिम्रा छोराका हात रहेछन्, आँखा उस्तै राम्रा, गोलो शरीर है, भुजा पनि उति नै राम्रो। ओहो सुदेव, तिम्रो छोरो त गुणको सागर रहेछ नि भनेर जब छोरोको बखान गर्नुभयो, सुदेवलाई त देवल ऋषि त ज्योतिषी पनि हुनुहुँदो रहेछ क्या हो भनेर अरू पनि मेरो छोरोको भाग्य हेरिदिनु न, अरू पनि मेरो छोरोको भाग्य हेरिदिनु न भनिसकेपछि देवल ऋषिले यसो ख्याल गरेर हेर्नुभएको, बाबु सुदेव, छोरो त अति नै दिव्य पायो तिमीले, अति नै गुणी पायो तिमीले, तर बा सुदेव तिम्रो छोरोमा एउटा ठुलो दोष रहेछ भन्नुहुन्छ अरे। अरू सबै गुणै गुणले भरिएको तिम्रो छोरो, तर एउटा त ठुलो दोष भेटेँ बाबु मैले त। सबै गुणलाई त्यो दोषले त खत्तमै पारिदियो नि। हेर, जब यसरी छुनुमुनु गर्दै लामो सास तानेर मुनिले भन्नुभयो, गुरु के हो नि त्यो नराम्रो गुण के हो नि?
भन्नु न गुरु, भन्दिन गुरु भनेर सुदेव नाम गरेका ब्राह्मणले देवल ऋषिसँग हात जोडेर प्रार्थना गरे, हेर बाबु, हेर्न त मैले सबै कुरा हेरेँ, सबभन्दा पहिला आयु हेर्नुपर्ने, आयु नहेरिकन अरू गुण हेरेर के गर्नु? यसो ख्याल गरेर आयु हेरेको त तिम्रो आयु, छोराको आयु त राम्रो रहेनछ, तिम्रो छोरो त 12औं वर्षको उमेरमा पानीमा डुबेर मर्ने पो रहेछ। यति राम्रो छोरो, यति गुणी छोरो, हे सुदेव, तिम्रो छोरो त पानीमा डुबेर 12 वर्षको बेलामा मर्नेछ नि, तिमी शोक नगर है, मलाई त भन्न मन लाग्यो, मैले भनिहालेँ। सुदेव तनयो यम ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोक माम कुरु मानसे। तिमीले भन भनिहाल्यौ, मैले आयु हेरिहालेँ बा, तिम्रो छोरो त 12 वर्षमा पानीमा डुबेर मर्नेवाला छ। जसै ऋषिले यस्तो कुरा भन्नुभयो, बाबु अब के गर्नु, अवश्य मर्छ यो छोरो त, वाल्मीकि ऋषि भन्नुहुन्छ। यसरी जब देवल ऋषिले भन्नुभयो, यी सुदेव नाम गरेका ब्राह्मण डङरङ्गै पृथ्वीमा लडे। त्यही देवल ऋषिको कुरोलाई सम्झी सम्झी डाक्को छोडेर रुन थाले। 12 वर्षमा मर्छ नभन्नु न ऋषि, मेरो छोरो यति दुःखले पाएको, गरुडको प्रसादले पाएको, मर्छ नभन्नु न ऋषि, मर्छ नभन्नु न ऋषि भन्दै मूर्छा परेर आँगनमा लडेर रुन थाले। यसरी देवल ऋषिले भन्नुभयो, अब के भनौँ, तिमीले सोधिहाल्यौ, मैले भनिहालेँ बा, शोक नगर ल, यस्तै हो संसार भनेको भन्नुभयो। देवल ऋषि त्यो भविष्यवाणी गर्नुभयो, ब्रह्मलोक जानुभयो। अब त यी सुदेव नाम गरेका ब्राह्मण आँगनमा पछारिएर डाको छोडेर रुँदैछन्, मेरो छोरो यति दुःखले पाएको 12 वर्षमा मर्छ भन्छन् भन्दै विलाप गर्दै रुन थाले। विललाप चिरम भूमौ देवलोक्तम वच स्मरन् अथ सा गौतमी पुत्रम स्वाङ्कमारोप्य धौ धैर्यवत। छोरोलाई टुलु टुलु हेर्छन्। 8 वर्षको छोरो आँगनमा उभिरहेछ, 12 वर्षमा मर्छ भनेर गए देवल ऋषिले। कस्तो भयो होला ती बाबुआमालाई, कत्रो भक्कानो फुट्या होला। छोरोलाई नजिकै तानिन् गौतमीले, काखमा राखेर च्यापेर सुमसुमाउँछिन्। ती सुदेव नाम गरेका ब्राह्मण आँगनमा डङडङ्ग लडेर रोइरहेका छन्। छोरोलाई चुम्बन गरिन्, छोरोको शिरमा कपाल सुमसुम्याइन्। अनि अब आफ्ना पति डङरङ्ग लडिरहेका छन्। आफ्ना पति हुन्, पतिलाई भगवान मान्थिन् यिनले। डङरङ्ग लडेको देखेर अब पतिलाई सम्झाउन भनेर गइन्। मैले हजुरलाई पुरुषोत्तममासमाहात्म्य कथा सुनाइरहेको छु। यो 2-3 अध्यायमा सुदेव नाम गरेका ब्राह्मणको चर्चा आइरहेको छ। सुदेव नाम गरेको ब्राह्मणको चर्चा आउँदा यी गौतमी नाम गरेकी ब्राह्मणीको पनि बीचबीचमा प्रसङ्ग आइरहेको छ। यी गौतमी जो ब्राह्मणी छिन्, यिनको धैर्यलाई देखेर मलाई बडा आनन्द आएको छ। आहा, यस्ता धैर्यशाली पत्नी हरेक घरमा भए भने हरेक पतिले सुख पाउँछन्। यस्ता धैर्यशाली नारी घरमा भयो भने ती छोराछोरीले कहिल्यै दुःख पाउनु पर्दैन। त्यो घर त सबैको घर स्वर्ग हुन्छ। नारीले यस्तै धैर्य धारण गर्नुपर्छ अरे। नारी घरकी लक्ष्मी हो, नारी घरकी सह हो, नारी घरको ऐश्वर्य हो, नारी घरको धर्म हो। नारी घरमा आपत्ति पर्दा, घरमा दुःख पर्दा, घरमा कष्ट पर्दा, घरमा विपरीत अवस्था हुँदा त्यो नारी नै घरको धर्म नै, घरको लक्ष्मी नै आत्ति भने, उनै हडबडी भने सबै कुरो बिग्रिन्छ। त्यति बेला धैर्य धारण गर्नुपर्छ। छोराछोरीमा ठुलो आपत आइपर्छ, कहिले कहिले छोराछोरी ठुलो बदमासी गरिदिन्छन्, त्यो बदमासीको ठुलो चोट आमालाई पर्छ। त्यो नारीले धैर्य धारण गर्न जानी भने सब घर शान्त हुन्छ। घरमा ठुलो कोलाहल मचिन्छ, घरमा ठुलो द्वन्द्व मचिन्छ, दाजुभाइको झगडा हुन्छ। त्यति बेला नारी बुद्धिमानी परी भने त्यो घरलाई स्वर्ग बनाउँछ, सबैलाई मिलाएर राख्न जान्छ। नारीले अरू केही नजानोस्, बरु विद्या नजानोस्, बरु पकाउन नजानोस्, नारीले परिवार मिलाएर राख्न जानी भने, छोराहरूलाई छोरीहरूलाई परिवारलाई सम्झाउन जानी, कसलाई के भाषा बोल्दा को कसरी सम्झिन्छ भन्ने कुरा त्यो घरकी नारीले जानी पतिलाई सम्झाउन पनि सिपालु छे, छोराछोरीलाई सम्झाउन पनि सिपालु छे, सबैलाई सम्झाउन सिपालु छे। अरू कुरा केही नजाने पनि घरको व्यवस्था मिलाउन जानी। कहिले कहिले बाउ छोराको मनमुटाव हुन्छ घरमा, छोराप्रति बाउको गुनासो हुन्छ, मेरो छोरो यस्तो गर्छ, यस्तो बदमास छ, यस्तो फटा छ, मैले भनेको मोरे मान्दैन भनेर बाउले आफ्नै दुलैसँग छोरोको गुनासो गरेका बेलामा त्यति बेला आमाले छोराको बारेमा राम्रा राम्रा कुरा गरेर सम्झाउनुपर्छ अरे। हो त नि, बदमास भएर निक्लिया छ, फटा मोरो भनेर होइन, तपाईँले खालि गाली गर्नुहुन्छ छोरालाई, खालि फटा फटा भन्नुहुन्छ, त्यो छोरो चाहिँ हजुरको कति सम्मान गर्छ, गाउँमा गयो भने मेरा बा यस्ता मेरा बा उस्ता भन्न छोरोले भन्दैन भन्नलाई, तर आमाको भूमिका कस्तो हुन्छ, छोरोले यस्तो भन्छ नि, हजुरको बारेमा खुब प्रशंसा गर्छ नि भनेर सम्झाएर फकाएर छोरोमाथि रिस कम गर्ने गराउनुपर्छ आमाले। छोरो रिसाएर बाले यस्तो गर्नुहुन्छ, बाले यस्तो भन्नुहुन्छ, बाले मलाई देख्न सक्नुहुन्न भनेर छोरो रिसाएका बेला आमाले गएर होइन नै बाबु, तेरा बारेमा कति राम्रो कुरा गर्दै हिँड्नुहुन्छ बाले, तेरा अगाडि मात्रै गाली गरेको हो, अरूको अगाडि त मेरो छोरो यस्तो छ उस्तो छ भन्नुहुन्छ, तेरो कम त प्रशंसा गर्नुहुन्छ। यद्यपि बाले गर्दैनन् र पनि आमाको भूमिका के हो, नारीको भूमिका के हो, मिलाउने, राम्रा कुरा गरेर दुईटाको कलह हुन छोडिदिने, रोक्ने, मिलाउने, सबैलाई सम्झाउने जात हो नारी। त्यही नारी असमझ भई भने, बुद्धि नभएको भई भने घर नर्क हुन्छ अरे। त यहाँलाई हेर्नु, छोरो मर्छ, 12 वर्षमा छोरो मर्छ भनेर सुदेव नाम गरेका ब्राह्मण डङरङ्ग लडे। गौतमी नजिकै आइन्। जहाँ पनि गौतमीले यति मिठो सम्झाएकी छन्, कसकी छोरी रचिन् कुन्नी प्रसङ्ग आएको छैन, ठुलै विद्वानको घरमा जन्मिएकी छोरी हुनुपर्छ, ठुलै संस्कार भएकी छोरी हुनुपर्छ, कति मिठो कुरा गर्छिन्। हे ब्राह्मण देवता, हजुरले डर मान्नु हुँदैन। अघिल्लोचोटि छोरो मिल्दैन भन्दा पनि भाग्यको कुरा हो, धैर्य गर्नु भनेर सम्झाएकी छन्। आज छोरो मर्छ भन्दा पनि हे ब्राह्मण देवता, नभई नहुने कुरालाई के गर्न मिल्छ त, अब भाग्यमै उसको यस्तो रहेछ त के गर्नुहुन्छ, डर मान्नु हुँदैन, डराउनु हुँदैन। जो हुनेवाला छ त्यो हुन्छ नै, जो हुनेवाला छ त्यो मात्रै हुन्छ, नभई चढ्दैन। हे राजा, नल नाम गरेका राजा भए, रामचन्द्र भगवान हुनुभयो, युधिष्ठिर भए। ल हेर्नु त, यिनले दुःख पाएनन् र, यिनले दुःख पाएका होइनन् र। युधिष्ठिर त्यत्रा धर्मात्मा युधिष्ठिर, धर्मराज हो नि युधिष्ठिर। युधिष्ठिरले पनि दुःख पाउन पर्ने थियो र। हजुर आफै भन्नु त, दुःख कसले पाएन संसारमा, कष्ट कसलाई भएन संसारमा, शोक कसले भोगेन? भोलि राजा बनाउने भनेर त्यत्रो राज्याभिषेकको सामान तयारी पारेर, त्यत्रो तयारी गरेर, त्यत्रो बाजागाजा बजाएर, त्यत्रो सम्मान तयारी गरिएको थियो। भोलिपल्ट वनवास जान पर्यो, भोलिपल्ट रामचन्द्रलाई वनवास जान पर्यो। के दुःख रामलाई भएन र? नाभाव्यम भविता कुत्र भाव्यमेव भविष्यति किं नु दुःखमापन्ना नल राम युधिष्ठिरः। युधिष्ठिरले दुःख पाएनन् र रामचन्द्रले दुःख पाउनु भएन र। बलि राजा पनि त बन्धनमा बाँधिए नि, गरे के र? आएका बाहुनलाई दान दिन्थे। बलिले पनि दुःख पाउँछु भनेर कर्म गरेका हुन् र ब्राह्मणकै सेवा गरेका हुन्। ब्राह्मणको सेवा गर्यो भने हरि खुसी हुनुहुन्छ भनेर भनेका हुन्। आखिरमा नागपासले बाँधिन पर्यो। त्यत्रो शुभ कर्म गर्दा पनि बलि राजा बाँधिए। यादवहरू भगवान कृष्णका सन्तान हुन्। यादवहरू, सारा यादवहरू ब्राह्मणको श्रापद्वारा नाश भए। यादव वंश नै नासियो। हिरण्याक्ष बिचल्लीले मारियो। वृत्तासुर त्वष्टा ऋषिले इन्द्रलाई मार्ने शक्तिशाली छोरो पाउँछु भनेर भयङ्कर डरलाग्दो छोरो पाएका होइनन् र त्यो छोरो वृत्तासुर पनि मारियो। सहस्रार्जुन मारियो, कार्तवीर्य मारियो। रावणले पनि त्यही गति प्राप्त गर्यो, शिर काटिए। रघुनाथ भगवान पनि जानकीको विरहमा जङ्गलमा रुँदै हिँड्नु पर्यो। राजर्षि परीक्षितले त्यत्रो राजा भएर पनि ब्राह्मणको श्रापद्वारा मृत्युमा प्राप्त भए, मरेर गए। हे ब्राह्मण देवता, जे हुनेवाला छ त्यो हुन्छ नै। हजुरको छोरो मात्रै मर्न लाग्यो र संसारमा को मरेनन् र? र हेर्नु त, चित्रकेतु राजाको छोरा आफ्नै घरका आमाहरूले विष खुवाएर मारे। के गर्नु त अब, भाग्य त्यस्तो रहेछ। मेरै छोरा मात्रै मर्न लागेको हो, संसारमा कोही मर्दैनन् भन्ने चिन्ता नगर्नु त। गौतमीले एउटा मिठो कथा सुनाइन् अरे। एकजना नारीको पति मरेछन्। एकजना नारीको पति मरे, भर्खरकै अधवैँसे थिइन्। एउटा छोरो पाएर पति मरेछन्। पति मरिसकेपछि त अब त्यो नारी त बिचल्ली भई, दुखी भई, अत्यन्त पिर पर्यो उसलाई। अनि रुँदै गाउँभरि डुल्छे अरे। कसैले भनिदिए गौतम बुद्धलाई गएर भेट, यही गाउँमा गौतम बुद्ध आउनु भएको छ, गौतम बुद्धले तिम्रो दुःखलाई निवारण गरिदिनुहुन्छ, जाऊ गौतम बुद्धलाई गएर भेट भन्यो। गौतम बुद्धलाई गएर रोइन अरे। गौतम बुद्धले सोध्नु भयो अरे, के भयो नानी? मेरा पति मरे, म एक्लै भएँ, मलाई कसले पाल्ने भनेर डुवा डुवा गौतम बुद्धसँग रोइछे। अनि म कहाँ किन आएको त भन्नुभयो अरे गौतम बुद्धले। हजुरसँग सबै कुराको समाधान छ अरे, सबै दुःख हजुरले निवारण गर्नुहुन्छ अरे। ए पति मरे, कहाँ छन् त पति? आँगनमै छन्, उठाउन नि सकेका छैन। ए ल त नि तिम्रा पतिलाई जिउँदै दिन पर्यो भन्नुभयो अरे गौतम बुद्धले। कृपा हुन्थ्यो भनिन अरे। जाऊ एक मुठी तोरी लिएर आऊ भन्नुभयो अरे। आफ्नो घरको तोरी हुन्न, गाउँमा डुलेर कसैसँग मागेर एक मुठी तोरी लिएर आऊ भन्नुभयो। म अहिले गइहालेँ भनेर दौडी अनि जाँदै गरे कि सुन है नानी, मान्छे नमरेका घरको तोरी ल्याउनु है भन्नुभयो अरे। हस् हस् भनेर दौडेर गई। एउटा घरमा गएर एक मुठी तोरी दिनु न, औषधिको लागि भए पनि भनी अरे। भित्रबाट भइहाल्छ नि नानी भनेर एक मुठी तोरी ल्याएर हातमा हालिदिनु लगाएको। हजुरको घरमा कोही त मर्या छैनन् नि। ए पोहोर हाम्रा घरका हजुरबा मर्नुभयो नि। ए मरेको घरको त हुन्न भनी अर्को घरमा गई। अर्का घरमा गएर एक मुठी तोरी मागी अनि तोरी दिए। हजुरको घरमा कोही त मर्या छैन। ए 6 महिना भयो नि फुपू मर्नुभयो नि, मरेको घरको त हुन्न अरे। 50औं घर छान मारी मान्छे नमर्या घर कसको छ र? मान्छे नमर्या घर कसको छ? सयौं घर छान मारेर फर्केर आई। फर्केर आइसकेपछि खुरुक्क आई, तोरी सोरी ल्याइन, गौतम बुद्धलाई ढोगी अनि ढोगेर गौतम बुद्ध महाराज की जय हो भनी केही नबोलिकन घर फर्केर गई। गौतम बुद्धले के भयो, केही त बोल्दिनस्? किन बोल्न पर्यो र? 100 घर चालेर बुझिहालेँ नि मैले हजुरले भन्न खोजेको कुरा। मेरा घरमा मात्रै मरेका होइनछन्, 100 घर चार्दाखेरि 100 घरमै कोही न कोही मरिरहेका रहेछन्। यो संसारको नाम नै मर्ते लोक त्यसै भनेको होइन त। को मर्दो रहेछ र यहाँ? मै त एक दिन मर्न पर्दो रहेछ। मेरा बुढाको काल आयो, मरेर गए, अब काजक्रिया गर्छु भनेर घर फर्केर गई। गौतमीले बुढालाई कथा पनि सुनाउनु भयो, को मर्दैन यहाँ? कोही उमेर पाएर मर्छ, कोही उमेर नपुगेर मर्छ, कोही अकालमा मर्छ, कोही कालमा मर्छ। संसारको नाम नै मर्ते लोक मर्छन्। के चिन्ता गरे बुढा, छोड्नु, जो हुनेवाला छ हुन्छ नै, उठ्नु, यसरी डङरङ्ग लडेर बसेर हुन्न। अत उत्तिष्ठ हे नाथ हरिम भज सनातनम। छोरो छोरो भन्नुको साटो हरि हरि भन्न थाल्नुहोस्, छोडिदिनुहोस्। हे नाथ उठ्नुहोस्, अविनाशी सारा संसारको प्राणी मात्रको शरण्य हुनुभएका अन्त्यमा मोक्ष प्रदान गर्नेवाला हरिको भजन गर्नुहोस् भनेर दुलैले सम्झाइसकेपछि दृढधनुवालाई वाल्मीकि मुनि भन्नुहुन्छ, इति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान सुदेव शर्मा। आफ्नी दुलैको वचन सुनिसकेपछि सुदेव शर्मा स्वस्थ भए। हृदयमा हरि भगवानको चरण कमललाई राखेर भगवानको चरण कमलको ध्यान गरेर छोरोबाट हुने शोकलाई तुरन्तै त्याग दिए। जे होला देखा जाएगा, 8 वर्षको भयो, 4 वर्ष अझै छ, जे पनि हुनसक्छ। ऋषिले मर्छ भनेर जानुभएको छ, नमर्न पनि त सक्छ नि भन्ने मनमा गाँठो बाँधे। खुसी भएर हरिको भजन गरेर छोरो हुर्काउन थाले। अब छोरो हुर्काउन थाले, हुर्किँदै बढ्दै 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 गयो। नारदजीले सोध्नुभयो, अनि छोरो त हुर्किँदै हुर्किँदै बढ्दै गइसकेपछि त 12 वर्ष भयो होला, मऱ्यो कि मरेन त भन्नुभयो नारदजीले। ए अब मऱ्यो कि मरेन भन्ने कथा त यो अध्यायमा छैन के अरे नारद, अब 17 अध्यायमा होला मऱ्यो कि मरेन भन्ने कथा, के गर्ने होला? अब 17 अध्यायको कथा त भोलि आउँछ के अरे, भोलिको कथामा त भन्ने होला नि मऱ्यो कि मरेन, के भयो होला, त्यो छोरो कसरी मऱ्यो होला, कहाँको पानीमा गएर डुबेर मऱ्यो होला कि भगवानको कृपा बिचैमा भयो होला कि, आदि आदि प्रसङ्ग त 17औं अध्यायमा छ। अब 17औं अध्यायको कथामा सुनाउला हुन्न नारद भन्नुभयो। उता नारायण ऋषिले नारदजीलाई 17औं अध्यायको कथा भोलि सुनाउने कुरा गर्नुभयो। यता मैले पनि अब कति भनौँ, 1 घन्टा भइसक्यो, कति कथा भनौँ, जति कथा भने पनि त्यही हो के अरे, कुरो हजुरहरूले बुझिहाल्नु भएको छ भन्दै आजको 16औं अध्यायको कथालाई यिनै प्रसङ्गका साथमा विश्राम गर्न चाहे। सुदेव नाम गरेका ब्राह्मणलाई छोरो प्राप्ति भो, खुसी भएर बसिरहेका थिए।
देवल नाम गरेका ऋषि आउनुभयो। सबै गुण बताउँदा बताउँदै बाबु एउटा नराम्रो गुण पनि रहेछ, छोरो त 12 वर्षमा मर्ने रहेछ भनेर भनिदिनु भयो। आत्तिएर छटपटिएर आत्तिएकालाई दुलै ज्ञानी परिचन सम्झाइन् बुझाइन्। अब हेरौँ न त 12 वर्षमा जे होला भनेर ती ब्राह्मणका पति पत्नीहरू कुरेर बसिरहेका छन् भन्ने प्रसङ्ग आजको अध्यायमा चर्चा गरेर सुनाए। आजको अध्यायमा दान दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै कथा सुन्दै गर्नुहोला, तत्त्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। सबै भक्तहरूको जय होस् भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। पुनः भोलि बिहान 6 बजे भेटौँला। तत्त्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। सबैको कल्याण होस्। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। जय श्रीमन्नारायण।